साथीहरू नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा अरुण सुनारमा। ल अहिले हामी नेपाल जाँदैछौँ, हाम्रो फ्यामिली, बुवा, जेठी आमा, आमा, ममता बहिनी, विमल भाइ र यहाँ हामी लन्च गर्न खाना खाँदैछौँ र हामी बिचबिचमा भिडियो सिडियो बनाएर हालिराख्छौँ, हेर्दै गर्नुहोला।
वृन्दावनमा छौँ। वृन्दावनको होटल। युट्युबमा पैसा कमाउने
र होइन, त्यस्तो होइन, केही होइन। र तैँले के भन्न चाहन्छस् बहिनीले? इन्डियाको ढाबा हो यो।
एक्सप्रेसन करके बोल्दै।
देश विदेश सबै जग्गाबाट हेर्नुहुन्छ सबैले हाम्रो भिडियो। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, नभएको चिजहरूले सबले गरिदिनु होला सब्सक्राइबर। ल कहिलेकाहीँ भिडियो हाल्छु मैले, धेरै हाल्दैन।
भयो।
गाडी देखेँ
यो
आमा बाबाहरू। ल हामी गाडीमा बसिसकेका छौँ सबै, बुवा मम्मी भाइनी भाइ अगाडि। के भयो तँलाई? चलो अहिले अब हामीले फोटोसोटो सुट गरिसकेका छौँ यहाँ, बढिया बढिया पछि हामीले देखाउने छौँ। र अहिले हामी चिया स्या नास्ता खानाको लागि आएको छौँ यहाँ रेस्टुरेन्टतिर। यही हो, ए मेरो भाइ बहिनी, यही रेस्टुरेन्टमा अब नास्ता के फुड खाँदै हो। अब के खाने हो तिमीहरूले? भन भन, अहिले म मगाउँछु।
के के खतम भयो भन्नुभयो दर्शकहरू।
त्यो त भइहाल्छ। र अहिले यहाँ चिया परोठा यो खाने होस् तैँले, तेरो फेभरेट। ए मेरो त यो हो फेभरेट, यसलाई डोसा, ममताको यो, विमलको समोसा हो। यसो ल्याएर आइयो अहिले। अब यो धेरै भयो थोरै भयो भनिराखन्, अब गएर गाडीमा बसेर मजाले खाने हो, नास्ता पिना खाइयो। आमा कस्तो छ चिया? राम्रो छ अरे। ल अब गाडीतिर तर्फ जाँदैछौँ हामीहरू फ्यामिली। फाइनली हामी नेपाल आइपुगिसकेका छौँ। यो हो सबै नेपालको घरबार। इन्डिया छोडिसक्यौँ, नेपालमा यो हाम्रो सानी बहिनी पनि आएको छ इन्डिया। के नाम हो तिम्रो भन?
नाम भन सानो। च्यानल छ।
तँलाई कस्तो लाग्छ?
गुड।
कुछ बोलना चाहेगा तू? नेपाल में पहुंच गया तू।
वॉशरूम कहाँ है यहाँ?
Washroom hotel. ल हामी यहाँ बुटोल आइसकेका छौँ, आइस कुरेर बसेका छौँ। अहिले हामी बुटोलबाट अब 3 घन्टामा पुऱ्याउँछु भने हाम्रो घर डन्डा। बहिनी भाइ अनि बुवा मम्मी जेठी आमा आइसभित्र बस्नुभएको छ। अब एकछिनपछि निस्किन्छौँ लगभग, अनि अगाडि गएपछि देखाउने छौँ हामीले तपाईँहरूलाई। घर यता चाहिँ यो ब्लग भिडियो भोलि आउँछ सायद, नत्र बेलुकातिर आउँछ होला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यो बुटोल हो, यसको भ्यू हेर्नुहोस्। फाइनली हामी दुम्कीबास पुगिसक्यौँ साथीहरू। बाटो यति खराब ढाउनेको, त्यहाँ माथिबाट आउँदा यस्तो बाटो खराब, हालत खराब भयो, तर केही छैन। अब यहाँबाट आधी घन्टा समथिङ हाम्रो घरतिर पुग्न लाग्छ। अहिले यहाँ खाजा खान पिसाब गर्न रोकेको छ यही होटलमा। पानी परेको अवस्थामा तिरपालले अब हाम्रो सोफा सुटकेसहरू बाँधिँदै ड्राइभर दाइले। आरुङ खोला र डन्डाको जङ्गलमा बसेका छौँ अहिले हामी पानी परेको बेलामा सुटकेसलाई ढाक्न। र यहाँ विमल मेरो भाइ,
बाई एसी बस भनेर।
मस्त लग रहा है, ऊपर पानी छ र। हेलो साथीहरू, हामी आइसक्यौँ हाम्रो गाउँठाउँ। यो 22 गरेको बाटो, अर्को हाम्रो फार्मेसी बाटो हो। र मम्मी जेठीआमा बुवालाई अटोमा राखेर छोड्न गएन, हामी हिँड्दै गयौँ। अब आफ्नै ठाउँ घर हो, मेन रोडबाट धेरै 5 मिनट लाग्छ हाम्रो घर जाँदा। र हामी तिन बहिनी, विमल भाइ, ममता सिस जाँदैछौँ। अब घरमा गएर देखाउनेछौँ। यही हो हाम्रो 22 गरे बाटो। ल फाइनली हामी घर आइसकेका छौँ। बस्न लाग्यौँ, घामले यस्तो भयो। फाइनली आइसकेको। ओ मेरो रुम, भाभी जी घर पे है? बस ल अहिले यति नै छ, भर्खर आएको छौँ। अब पछि पछि देखाउँला हजुरहरूलाई। अब घाम पनि बहुत भयो यहाँ त। ल त्यही हो हाम्रो घर, भाउजू हुनुहुन्छ, दाइ चाहिँ कता जबतिर जानुभयो। हेलो गाइसहरू, साथीहरू, मैले इन्टरभ्यू गर्न भुलेछु होइन, अहिले राति भयो। अहिले हामी दुई भाइ विमल र म यहाँ खोला नदी हेर्न आएको आफ्नो गाउँठाउँको होइन। अब यहीँ मैले भिडियो एन्ड गर्न चाहन्छु। इन्डियाबाट ल्याएर नेपालबाट जर्नी तपाईँले हेर्दै गर्न सक्नुहुन्छ मेरो भिडियोमा, युट्युबमा आरोन सुनारमा। ल लाइक कमेन्ट गरिदिनु होला, नयाँ आउनेहरूले सब्सक्राइब गरिदिनु होला। ल।